नमस्कार दर्शकवृन्द, आज म मानिसको मनोविज्ञानको बारेमा कुरा गर्न गइरहेको छु। मनोविज्ञानको अनुसार कोही मान्छे ठुलो र सानो हुँदैन। यो कुरा सरकारमा जानेले वा अलि ठुलो पोस्टमा जाने, अलिकति बढी सम्पत्ति कमाउनेले मनोवैज्ञानिक जान्नै बुझ्ने प्रयास गरेनन्, किनकि अलि धनी, अलि बलियो, अलि ठुलो पद, अलिक सुन्दर, अलिक सुन्दरी, अलिक जान्ने हुनासाथ उसको मस्तिष्कमा अहंकारले घर बनाउन थाल्छ र त्यही अहंकारले उनको बुद्धिको ढोकामा ताला लगाउँछ र अरू मानिसलाई कमजोर देख्न थाल्छ। उसलाई लाग्छ म ठुलो मान्छे हुँ, मैले यिनलाई कज्याए पनि हुन्छ, गाली गरे पनि हुन्छ, पिटे पनि हुन्छ, हप्काए पनि हुन्छ, दबाए पनि हुन्छ, चुसेर फ्याँके पनि हुन्छ, योसँग घुस मागे पनि हुन्छ, यसलाई आज हुँदैन भोलि आइज भने पनि हुन्छ, यसलाई समातेर जेल हाले पनि हुन्छ, म ठुलो पोस्टमा छु, यसले मलाई के गर्न सक्छ र म धनी छु, मसँग पैसा छ, यसले मलाई के गर्न सक्छ र म नेता हुँ, मलाई कसले के गर्न सक्छ र म बलवान छु, मलाई कसले के गर्न सक्छ र मै हुँ भन्ने भावना जगाउँछ। यसले एक दिन उसको जीवन तहस नहस बनाउँछ, किनकि उसको मै हुँ भन्ने भावनाको कारण उसले धेरैको चित्त दुखाइसकेको हुन्छ र ती चित्त दुखेको मानिसले त्यो चित्त दुखेको बेला उसले मनमा जे जे सोध्छ, जे जे चिताउँछ, त्यो केही समयपछि यथार्थमा आउँछ। त्यसैले सानो शारीरिक रूपमा, बौद्धिक रूपमा या आर्थिक रूपमा कमजोर वा गरिब देखेर उसमाथि अन्याय अत्याचार गर्नु हुँदैन। यो आफूले गरिएको गलत कर्म भोलि हजार गुणा भएर आफैमा फर्कन्छ। अरूलाई कमजोर ठानेर व्यवहार गर्ने बानी आफ्नै लागि खतरनाक हो। यो बानीले भोलि आफैमाथि दुःखको पहाड खस्छ। एउटा झोपडीमा बसेको बच्चाले सरकार ढाल्न सक्छ, यो 100% सत्य हो। तर बुद्धिको ढोकामा तालचा लगाइएको मान्छेले यो कुरा बुझ्दैन। उसलाई यस्तो कुरा असम्भव लाग्छ। नपत्याए ब्रिटिसले आफ्नो कब्जामा रहेको भारत छोड्नु परेको इतिहास हेर्नुहोस्। ब्रिटिसले भारत छोड्नु पर्ने त्यस्तो ठुलो कारण केही थिएन, बस एउटै मात्र सानो कारण थियो। इङ्ल्यान्डमा रहँदा एकपटक महात्मा गान्धीलाई रेलभित्रबाट अपमान गरेर रेलबाट बाहिर निकालिएको थियो। त्यति नै हो कारण। त्यतिखेर इङ्ल्यान्डका मान्छेले सोचेका थिएनन् कि यो एउटा मान्छेलाई हेपेको कारणले हामीले कब्जा गरिसकेको एउटा देश गुमाउनु पर्छ भनेर। नेपालको पनि उदाहरण हेर्नुहोस्। २००७ साल अगाडि राणाहरूले जनतालाई रैती भन्थे, जनताले घोडा पनि चढ्न पाउँदैनथे। त्यस्तो अवस्थामा काजीको छोरो भएकोले गणेशमान सिंहले एक दिन घोडा चढेर हिँड्नु भएछ। बाटोमा राणाले भेटेछ र भनेछ, ए रैतीले घोडा चढ्नुहुन्न भन्ने तँलाई थाहा छैन, ओर्ली भनेर थर्काएछ। त्यस दिनदेखि गणेशमान सिंहको दिमाग तात्तिएछ र त्यही बेला कसम खानुभएछ कि अब यो राणा शासन जसरी पनि फाल्नुपर्छ। र मिति २००७ सालमा आएर राणा शासन हटाइयो, यानि फालियो। यी राणाहरूले यी रैती र हाम्रो शक्ति बराबर हो, हामीले अन्याय गरेपछि यिनको मस्तिष्कमा लुकेको शक्तिले भोलि अन्याय र अत्याचारको प्रतिकार गर्नेछ र हामी परास्त हुनुपर्ने छ भनेर सोच्न सकेनन्। त्यसपछि पूर्ण राजतन्त्र आयो २००७ सालपछि। २००७ साल नेपाली कांग्रेस पनि जननिर्वाचित सरकारमा गएको थियो। प्रधानमन्त्री चाहिँ मोहन शमशेर हुनुभएको थियो। नहुने बिरुवाको पात फुस्रो भने जस्तै नेपाली कांग्रेसकै खिचातानीले महेन्द्र राजाले सत्ता खोसे। फेरि 2016 सालमा फेरि कांग्रेसको नेतृत्वमा जननिर्वाचित सरकार बन्यो। फेरि पनि उही खिचातानी भएपछि फेरि पनि राजा महेन्द्रले शासन सत्ता हातमा लिएर पञ्चायती व्यवस्था लागू गरे। त्यतिखेर राजतन्त्रले पनि गरिब जनतालाई रैती नै बनायो। राजाले पनि एउटा झोपडीभित्र बस्ने रैतीसँग पनि मानसिक शक्ति छ, भोलि यसले पनि मलाई गुलाम बनाउन सक्छ भन्ने कुरा त्यतिखेर जनतालाई लाग्थ्यो कि यो राजतन्त्रलाई कहिले खाल्टोमा पुर्ने हो। 2046 सालको आन्दोलनबाट आएको कांग्रेस एमाले जोसुकै पार्टीले पनि त्यही भुल गर्यो, मै शक्तिशाली हुँ, मलाई कसले के गर्न सक्छ र। 2059-60 सालसम्म आइपुग्दा मलाई लाग्थ्यो यी सबै राजनीतिक दललाई पोको पारेर रेड सीमा लगेर फ्याँकिदिनु पाए हुन्थ्यो भन्ने लाग्थ्यो। नभन्दै 62-63 को आन्दोलनले लगभग पोको पारेर फालेकै सरह बनायो। तर फेरि तिनै फालिसकिएका मान्छे मौलाउँदै आए र अवस्था उस्तै भयो। 2079, 79, 80 सालसम्म आइपुग्दा हामी जनतालाई लागेको थियो कि अब यिनलाई पनि कतै खाल्टो खनेर पुर्नुपर्छ, अब यिनले विकासको परिकल्पना गर्न अरूलाई पनि दिँदैन, आफूले पनि गर्दैन, यिनीबाट भ्रष्टाचार र अत्याचार भन्दा अरू हुन सक्दैन भन्ने लागिसकेको थियो जनतालाई। अवस्था झनै नाजुक भयो। प्रत्येक हाकिम, निर्देशक, राजदूत नियुक्ति गर्ने बेला टेन्डर बलेको जस्तै गरेर बोल कबल गरेर जसले धेरै करोड दिन्छ त्यसैलाई नियुक्ति दिने र त्यो हाकिमले काम सुरु गरेपछि कसरी राम्रो काम गर्ने डिजाइन गर्ने भन्दा पनि कसरी घुस खाने, कसरी कमिसन खाने भन्ने डिजाइन गर्न थाल्छ। कर, अतिरिक्त कर भनेर कारखानाबाट निस्किँदा 13% भ्याट तिराउँछ। त्यो सामान पोखराको पसलमा आउँछ, पोखराबाट खरिद गर्दा फेरि 13% भ्याट लगाउँछ। गाउँको पसलमा त्यही सामान पुग्छ, त्यही सामान उपभोक्ताले खरिद गर्दा फेरि 13% भ्याट लगाउँछ। यसरी भ्याट मात्र खरबौं रुपियाँ कुम्ल्याउँछन् जनताको पैसा। जबसम्म यो भ्रष्टहरूको जमात समाप्त हुँदैन तबसम्म यो देशको अवस्था सुधार्न सक्दैन, सुधार्नै दिँदैनन् यिनले। यो जमातको ब्रेनमा क्यान्सर लागेको छ, यिनलाई भोलि आफैले हत्कडी लगाउनु पर्छ भन्ने समेत याद आउँदैन। देशको अवस्था कता जान्छ, जनताको हालत के हुन्छ भन्नेसँग यिनलाई कोही मतलब छैन। हामी आफै सचेत हुनु जरुरी छ। हस्त मित्रहरू, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।